तिमी जस्तो राम्रो राम्रो केटी चारवटा बुढी पाल्न सक्छु मैले।
लु गरेर देखा, एउटा साइडमा त सम्हाल्न सक्दैनौ चारवटा केटी।
मेरोमा त आजकल धेरै गिफ्ट हुनुहुन्छ, म त तिनवटा बुढी पनि पाल्न सक्छु।
आज मलाई कसले फोन गरेर के रुबिन, त्यो रुबिनले कति पैसा कमाएको हो तिमीसँग मोबाइल, तिमीसँग गेम खेल्दाखेरि त अनि एउटा रिङलाइट टाउकोमा राखेर यस्तरी ढलेर खेल्थ्यो त, त्यो त अहिले त डेन्जर भएछ त रे।
ल एक गेम खेल।
आएको तिमी मलाई
मैले जिते पनि तिमीले जिब्रोले नाक छुने, तिमीले क्या तिम्रो नाक ठुलो छ त्यही भएर।
ए एकपल्ट दिउँसो लाइभ आउन भोलि ल,
आज आएको थिएँ, मजा लागेन, झेलेर फर्केँ।
आउन भेलो एकछिन दिउँसो। एउटा मान्छेको के अरे दिउँसोमा धेरैजनाले खोजिरहेको हुन्छ कि रातिमा तिमी जोसुकै खेल।
10 लाख छैन यार।
होइन दिमाग खुस्किएछ क्या, मैले 10 लाख कति बेला मागेँ?
आफूले दिउँसो बोलाउने
मैले लाइभमा बोलाएको, मैले थोरै लाइभमा बोलाएको हो र।
लाइभमा कस्तो भुल, म त उल्के अर्कै आज अर्कै सोध्छु क्या।
तिमी रातिमा जोसुकैसँग गेम खेल र दिउँसोमा एकचोटि आऊ ल।
तिमी त पुरा अघि भिडियो देखेको थिएँ, पुरा हनिमुनको सिन भिडियो खिचिरहेको थियो एउटाले, लजा जस्तो गर कि भन्दै कहाँको हो त्यो?
भन्यो होला लजा, ए सुटिङको ए त्यो
लजा जस्तो गर भनेको त पुरा तिमी लजाउने बेला उल्टे केटो लजाइरहेको थियो।
चितवनको। रुबिनको मेरो त्यस्तै सिन पर्यो भने गर्छ गर्दैनौ?
क्यार नगर्ने हो, केटी मान्छे अगाडि पासी कसले गर्नु त्यो सुटिङ गर्दिन र?